नमस्कार। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा प्रसारित मेरो दैनिक राशिफलका अलावा ज्योतिषशास्त्रसँग सम्बन्धित विषयवस्तुको प्रसार गर्ने प्रयास गरेको छु। यो भिडियो अन्त्यसम्म हेरिदिने प्रयास गर्नुहोला र गरिसकेपछि तपाईको विचारमा के लाग्छ कमेन्टमा लेख्नुहोला। साथै मलाई प्रेरणा हौसला स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु होला भन्ने मैले आश गरेको छु। मैले आज एउटा नयाँ टपिक्स लिएको छु। त्यो टपिक्सको नाम छ लाइफ पार्टनर अर्थात् जीवनसाथी। म्यारेज चाहे मेल होस्, पुरुष या फिमेल महिला, वर या वधु, दुवैको विवाहको दूरी र दुवैको विवाहको दिशाको बारेमा एउटा भिडियो तयार गरेको छु। मैले भारतवर्षका धेरै एस्ट्रोलोजरहरूको कुण्डलीको विश्लेषणको आधारमा र मेरो आफ्नै अध्ययन एवं कुण्डली विश्लेषणमा आएको अनुभवको आधारमा एउटा थप विषयवस्तु पस्किन लागिरहेको छु। जातकको विवाह नजिक हुन्छ या टाढा हुन्छ, जातकको विवाह कुन दूरीमा हुन्छ, डिस्टेन्स कुन दिशातिर हुन्छ भन्ने कुरा मैले आज यहाँहरू समक्ष पस्किँदैछु। मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई थप नलेज दिनुहुनेछ। जो एस्ट्रोलोजर सिक्दै हुनुहुन्छ कुण्डली विश्लेषणमा मेरो सहजीकरणले अलिकति प्रेरणा र सपोर्ट पाउनुहुनेछ। जुन एस्ट्रोलोजीमा विश्वास गर्नुहुन्छ र भविष्यमा जीवनसाथी खोज्दै हुनुहुन्छ उहाँहरूले आफ्नो ससुराल कता हुन्छ अर्थात् आफ्नो ससुराली कुन दिशातिर कस्तो हुन्छ भन्ने जानकारी पाउनुहुनेछ। यो वर एवं वधु, केटा एवं केटीको एउटै हुने गर्छ। त म्यारेजको कारकको सवालमा विवाहमा महिलाहरूको कारक ग्रह बृहस्पति हो र पुरुषहरूको कारक ग्रह शुक्र हो। तर दिशा नजिक र टाढा केटा एवं केटीको सैद्धान्तिक कुरा एउटै हो। यसमा धेरै मतहरू छन्, तर कमन मतको बारेमा धेरै अधिकांश एस्ट्रोलोजरहरू केमा कन्भिन्स हुनुहुन्छ भने मैले प्रस्तुत गरिरहेको मतमा धेरै एस्ट्रोलोजरहरू एक्सप्लेन गरिरहनु भएको छ र हाम्रो अनुभव पनि त्यो हो। जहाँसम्म यहाँ तिनवटा कुरा छ, चरलग्न, दुई स्वाभाविक लग्न र थिर लग्न। अब चरलग्नको कुरा गर्दै जाँदा एक मेष लग्न, कर्क लग्न, तुला लग्न र मकर लग्न चरलग्न हो। थिर लग्नको कुरा गर्दै गर्दा वृख लग्न, सिंह लग्न, वृश्चिक लग्न र कुम्भ लग्न थिर लग्न हो। मिथुन लग्न, कन्या लग्न, धन लग्न र मीन लग्न दुई स्वाभाविक लग्न हो। र यहाँ भनिएको छ र लाइफ पार्टनर अर्थात् जीवनसाथीको कुरा गर्दा हामी लग्न कुण्डलीको सेभेन्थ हाउसमा पुग्छौँ। त्यहाँबाट हामीले दुई तिनवटा कुराको एनालाइसिस गर्छौँ। गर्भाशय, पेटमा बच्चा र पेट तल्लो साइड नाइटोभन्दा मुनि प्रजनन अङ्गभन्दा माथिको स्टडी गर्ने पार्ट सेभेन्थ हाउस हो। र लाइफ पार्टनर पनि त्यहीसँग रिलेटेड विषयवस्तु हो। ज्योतिषशास्त्रको एकमत यसमा छ। र हामीले बडीको स्ट्रक्चरको स्टडी गर्दै जाँदा सेभेन्थ हाउसबाट पनि हामीले नाइटोभन्दा तल प्रजनन अङ्गभन्दा माथिको स्टडी गर्नुपर्छ। त्यसैले यहाँ मैले तिन थरी लग्नका बारेमा कुरा गरेँ। जब सेभेन्थ हाउसमा चरलग्न विराजमान हुन्छ, विवाह जातकको घरदेखि टाढा हुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ। चरलग्न सेभेन्थ हाउसमा छ भने विवाह हामी घरदेखि टाढा अर्थात् आफ्नै गाउँमा नभएर आफ्नो गाउँदेखि दोस्रो गाउँमा हुन सक्छ भनी हामी सजिलै कुण्डली एनालाइसिस गर्ने क्रममा मेल एन्ड फिमेल अर्थात् वर एवं वधु, केटा एवं केटीको हामी एस्ट्रोलोजरहरूले सजिलै भन्न सक्छौँ। चरलग्न सेभेन्थ हाउसमा छ, 1 अङ्क, 4 अङ्क, 7 अङ्क र 10 अङ्क सेभेन्थ हाउसमा लग्न कुण्डलीको विराजमान भइरहेको छ भने विवाह घरदेखि टाढा हुन्छ भनेर हामी भन्न सक्छौँ। जहाँसम्म सेकेन्ड हाउसमा थिर लग्न, थिर लग्न भन्नाले हामी 2, 5, 8 र 11 अङ्क सेभेन्थ हाउसमा विराजमान हुन्छ भने कुनै पनि जातकको विवाह नजिकै गाउँमै या पडोसीसँग रिलेटेड, एक गाउँदेखि अर्को गाउँ, एक जिल्लादेखि अर्को जिल्ला हुन्छ भनेर हामीले सजिलै भन्न सक्छौँ भनी शास्त्र विश्वास गर्छ। जहाँसम्म दुई स्वाभाविक लग्न छ, मिथुन लग्न, कन्या लग्न, धनु लग्न र मीन लग्न, यसमा पनि हामीले भन्छौँ थिर लग्नमा अलि टाढा पनि हुन सक्छ, 200-250 किलोमिटरसम्म पनि हुन सक्छ भन्ने कुरामा विश्वास गरिन्छ भने दुई स्वाभाविक लग्नमा नजिकै पेरिफेरीमै पुरानै रिलेसनमा र धेरै टाढा होइन नजिक विवाह हुन्छ भनेर हामीले भन्न सक्छौँ। जहाँसम्म अर्को कुरा जान्नै पर्नेछ कि सेभेन्थ हाउसको लर्ड टुवेल्थ हाउसमा जान्छ, लग्न कुण्डलीको सेभेन्थ हाउसको लर्ड टुवेल्थ हाउस अर्थात् 12औं भावमा जान्छ भने जातकको विवाह विदेश या बिहापछि विदेश या बिहापछि जुन कर्मघर हो त्यहाँदेखि धेरै टाढा जातक जान सक्छ भनेर हामी भन्न सक्छौँ। तर यो एउटा इन्डिकेटर हो, विदेश योग, विदेश म्यारिज र म्यारिज पछि विदेश। तर सेभेन्थ हाउसमा बसेका स्थिरकारक ग्रहहरू शनि, बुध र शुक्र प्लानेटहरू र सप्तम यसको डिग्री वाइज बलावललाई हामीले हेर्नै पर्ने हुन्छ, त्यसलाई क्रिटिकल एनालाइसिस गर्नै पर्ने हुन्छ, त्यसपछि मात्र हामी भन्न सक्छौँ। अब जहाँसम्म सेकेन्ड क्वेसन सवाल, जातकको बिहा कुन दिशा हुन्छ भन्ने कुरा निर्क्योल गर्न शास्त्रमा एउटा व्यवस्था गरिएको छ। मेष लग्न वृश्चिक लग्नका स्वामी ग्रह मङ्गल हुन्। मेष लग्न र वृश्चिक लग्नका स्वामी ग्रह मङ्गल हुन्। मङ्गलको दिशा दक्षिण पश्चिम छ। यदि सेभेन्थ हाउसमा 1 नम्बर र 8 नम्बर लेखिएको छ भने यस्ता जातकको म्यारेज दक्षिण पश्चिम हुन सक्छ भनी हामी भन्न सक्छौँ। यदि सेभेन्थ हाउसमा 2 या 7 वृख लग्न या तुला लग्न लेखिएको छ भने त्यसको स्वामी ग्रह शुक्र हो। शुक्रले पाउनुभएको दिशा दक्षिण पूर्व हो। त्यसैले त्यस्ता जातकको म्यारेज दक्षिण पूर्व हुन सक्छ भनी हामी भन्न सक्छौँ। त्यस्तै मिथुन लग्न र कन्या लग्नका स्वामी ग्रह बुध हुन्। बुधले डिस्टेन्सको जुन चाहिनेमा कल्पना गरेको छ त्यो उत्तर पूर्व साइड हो र सेभेन्थ हाउसमा 3 या 6 छ भने यस्ता जातकको विवाह उत्तर पूर्व हुन सक्छ हामी भन्न सक्छौँ। जहाँसम्म कर्क लग्न, कर्क लग्न 4 अङ्क सेभेन्थ हाउसमा 4 अङ्क छ भने हामी भन्न सक्छौँ यस्ता जातकको बिहा पश्चिम उत्तर हुन सक्छ भनेर। त्यस्तै जहाँसम्म सिंह लग्न अर्थात् 5 अङ्क सेभेन्थ हाउसमा विराजमान हुन्छ त्यस बेला हामी भन्न सक्छौँ पूर्व उत्तर उक्त जातकको विवाह हुन सक्छ। र 9 र 12 को धन लग्न र मीन लग्नका स्वामी ग्रह देवगुरु बृहस्पति हुन्। बृहस्पतिले सदा उत्तर पूर्व विवाहको डिरेक्सनलाई इन्डिकेट गरेका हुन्छन्। मकर र कुम्भ लग्न, जहाँसम्म मकर र कुम्भ लग्न 10 या 11 अङ्क सातौँ स्थानमा विराजमान हुन्छ तब त्यस्ता जातकको बिहा दक्षिण पश्चिम हुन्छ भनेर भन्न सक्छौँ। जब सेभेन्थ हाउसको लर्ड चर लग्नको छ, लाइफ पार्टनर एकदमै एक्टिभ छ, चञ्चल छ र छिटो डिसिजन दिने खालको छ र उसको चाहिनेमा क्षमता पनि अब्बल छ, छिटो छिटो काम गर्ने, चल्ती फिर्ता हिँड्ने डुल्ने कुरा गर्ने सवालमा छ भन्न सक्छौँ। थिर लग्नको लगन सेभेन्थ हाउसमा विराजमान छ, जीवनसाथी स्लो छ, सोचेर मात्रै बोल्छ, कम बोल्छ, कम हिँड्छ, तर काम सम्पन्न गर्छ, बिस्तारै छ, बिस्तारै हुन्छ काम भन्ने कुरा हामी चाहिनेमा जानकारी पाउन सक्छौँ। जहाँसम्म दुई स्वाभाविक लग्नको कुरा छ, त्यति हो भने जातकमा स्वभाव पनि दुइटै हुन्छ। चर लग्नमा पाउने स्वभाव पनि हुनसक्छ, थिर लग्नमा पाउने स्वभाव पनि हुनसक्छ। जहाँसम्म कुनै पनि लग्नको 15 डिग्रीभन्दा अगाडिपट्टिको दुई स्वाभाविक लग्नको 15 डिग्रीभन्दा अगाडिपट्टि अर्थात् डिग्री मैले भनिरहँदा चिनाको तात्काल भन्ने ठाउँमा लग्नको अंश 15 डिग्रीभन्दा कम छ, 15 अंशभन्दा कम छ भने थिर लग्नको भविष्यवाणी गर्नुहोला। 16भन्दा माथि 30भन्दा तल जति छ त्यो हो भने चर लग्नको भविष्यवाणी गर्नुहोला भनेर धेरै एस्ट्रोलोजरहरू र धेरै एस्ट्रोलोजीसँग रिलेटेड पुस्तकहरूमा उल्लेख छ। त्यसकै आधारमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। जहाँसम्म अब अर्को पनि एउटा यसैमा जोडिएको सानो मत छ, शुक्र जहाँ कुण्डली लग्न कुण्डलीको जुन भावमा विराजमान हुनुहुन्छ त्यसको सेभेन्थ हाउस पर गएर जुन राशि छ त्यसै राशितिर जातकको विवाह हुन्छ भन्ने पनि मत छ। जस्तै शुक्र फोर्थ हाउसमा विराजमान छ, मेष लग्नको कुण्डलीमा कर्कमा विराजमान छ र उसको सेभेन्थ हाउस फोर्थ हाउसबाट सेभेन्थ हाउस पर जाँदा टेन्थ हाउस हुन्छ कर्मभाव, र त्यहाँ मेष लग्नको कुण्डलीमा मकर लग्न विराजमान हुन्छ। त्यसपछि मकर लग्नको डिस्टेन्स दूरी अर्थात् सरी दिशा पश्चिम दक्षिण हो, उक्त जातकको म्यारेज पश्चिम या दक्षिण दिशा हुन्छ भन्ने कुरा हामी चाहिँ भन्न सक्छौँ। र एभरेजमा चिना कति मिलेको छ र चिना मिलेको छ भने हामीले गरेको भविष्यवाणी पनि मिल्न जान्छ। तर चिनामा फल्ट छ, चिनाको टाइम मिलेको छैन र चिना लेख्ने जातकले चिनामा गडबडी गरिदिनु भएको छ भने हामी त्यो डिस्टेन्सको र दूरीको र दिशाको सजिलै भविष्यवाणी गर्न हामी सक्दैनौँ। यदि एकुरेट चिना छ, चिनामा पारदर्शी प्रष्टता छ, लग्न शुद्धि प्रष्ट छ, त्यसपछि गएर अनि डिग्री वाइज बलाबल तात्काल हालेको चिना, जहाँसम्म दुई कोठे चिनामा तात्काल अधिकांश एस्ट्रोलोजरहरूले हाल्नु भएको छैन। जबसम्म तात्काल हालिँदैन, तात्काल नहालेसम्म चिनाको लिगल सर्जन अर्थात् चिरफार गरेर विश्लेषण गर्न गाह्रो हुन्छ। चिनालाई चिरफार गर्ने महत्त्वपूर्ण भाग भनेको चिनाको तात्काल हो। D1 लग्न कुण्डली, D9 भाग्य नवांश कुण्डली, D10 कर्म कुण्डली र चन्द्र कुण्डली D2। यो चाहिँ एकदम प्रष्ट भएको चिना आएमा हामीले सजिलै विश्लेषण गर्न सक्छौँ। तर अहिले सफ्टवेयर आएको छ, टाइम हामीले त्यसमा राम्रोसँग पुट गऱ्यौँ भने कुण्डली एनालाइसिस गर्न सक्ने क्यापेबल एस्ट्रोलोजर हुनुभयो भने मैले अघि भनेका कुराहरू मिल्नेछन्, अन्यथा नमिल्न सक्छन्।
आज मैले यहाँहरू समक्ष एउटा विषयवस्तु पस्केँ, अन्त्यसम्म सुन्ने धैर्यता गरिदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अन्तमा मलाई प्रेरणास्वरूप च्यानलमा लाइक, सब्सक्राइब, सेयर र मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले कमेन्ट मार्फत सुझाव दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।